ल लिसनिङ सुनौ है के भन्छ।
여보세요? 투이 씨, 하노이는 지금 날씨가 어때요?
ल, 여보세요 भने यो फोनमा बोल्दाखेरि हलो भन्ने जहिले पनि हलो भन्ने चिज चाहिँ जहिले पनि केमा हुन्छ भन्दा फोनमा बोल्दा मात्रै हुन्छ। त्यही भएर उसले भन्दैछ फोनमा बोल्दा हेलो भन्दा 여보세요 भन्नुपर्छ कोरियन भाषामा। उनीहरू फोनमा बोलिरहेको भएर यहाँनिर उसले अब 여보세요 हेलो थुइसी हानोइ는 지금 날씨가 어때요? थुई भनेको यो चाहिँ भियतनाम मान्छेको नाम हो। त्यसपछि हानोई भनेको यो भियतनाममा पर्ने ठाउँको नाम हो। त्यस सिगुम नाल्चीको हत्ते हानोईको अहिले मौसम कस्तो छ भनेर भन्दैछ। अब के भन्छ हेरौँ।
비가 많이 와요. 서울에도 비가 와요?
아니요, 비가 안 와요.
그럼 많이 더워요?
오늘은 바람이 불어요. 별로 안 더워요.
ल 별로 अन्त
그게 좋겠,
ल।
일,
ल हेर्नुहोस् त उसले के भनिरहेछ। एउटा तारा र यो चाहिँ थारा, यो तारा भन्दा नि हुन्छ हामीले तारा र थुईको बिचमा कुराकानी भइरहेछ। अनि थुईजी हानोईको मौसम अहिले कस्तो छ? पानी धेरै पर्छ परिरहेको छ यहाँनिर फिगामानी आयो पानी धेरै पर्यो। अनि सोलमा पनि पानी पर्यो। सोल भनेको कोरियाको राजधानी सौरेतो फिगा वायो सोलमा पनि पानी पर्यो। अनि हो फिगा आन्वायो हामीले आनको प्रयोग सिकिरहेको भएर होइन पानी परेको छैन आ भनेर भन्यो। खुरम मानि थवायो त्यसो भए खुरम भनेको त्यसो भए खुरम त्यसो भए धेरै गर्मी छ। अनि के भन्छ ओनुल फारामी फुरयो फेलो हान्थवयो। आज चाहिँ के भएको छ? हावा चलेको छ। फारामी फुल्दा भनेको हावा चल्नु भन्ने माथि हामीले हेरिसकेको छौँ। आज पानी कि त हावा चलेको छ त्यसपछि खासै गर्मी फेल्लो भनेको खासै खासै गर्मी छैन। आन्थ भयो हामीले आनको प्रयोग बुझ्नु पर्यो। खासै गर्मी छैन भन्दाखेरि के भन्छ त भन्दाखेरि आन्थवयो भनेर यसरी भन्छ। ल हेर्नुहोस् है अब यो भयो। तल प्रश्न एन्सर गर्नुहोस् ल। हा हानोइनुन छिगोम नाल्चिगा छोवायो। ल एन्सर गर्नुहोस् त।
फिगा मानी ए माथिको होइन?
हो, हानोईको बारेमा सोध्दैछ। अब यसको एन्सर गर्नुहोस् त।
ओ फिगा मानी वायो।
अँ, वा हो यति मात्रै सौर्य त यो चाहिँ फेरि भन्नु पर्ने यो त उसले फेरि सोधिरहेको छ नि त।
सौरे।
सोधिरहेको भएर सोधिरहेको भएर यो भन्नु परेन।
अँ, मानी।
हानै छिगुम नाल्चिगा छोवायो भनेर कस्तो छ अनि हानोई छिगुम नाल्चिगा अर्थात् हानोए छिगुम फिगा मानी वायो यसरी भन्न सकिन्छ। सौर ओनुल नाल्चिगा त्यही हो। सौल चाहिँ आज मौसम कस्तो छ एन्सर गर्नुहोस् त।
सौरेदो फिगा वायो।
के भने सौरे फिगा वायो आनियो फिगा आन्वायो खुरम थवायो ओनुल फारामी फुरयो फेलो आन थवायो। अब सौलको मौसम कस्तो छ भनेको चाहिँ यहाँ चाहिँ एन्सर फारामी फुरयो।
ओ,
अँ यसो भन्दा हुन्छ सौरुन ओनुल नाल्चिगा फारामी फुरयो फेलो आन्थवयो भनेर भन्न सकिन्छ। यसरी भन्न सकिन्छ।
उम्,
एन्सर गर्न सकिन्छ यसरी बोल्नु पर्यो। ओके अब हेर्नुहोस् तल हामी जाउँ के भनेको रहेछ यहाँनिर। अभिव्यक्ति के त प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर थेवाए फोसे हो। नाल्चिका छोत्था फी ओदा नाल्चिका छोवायो आनी हो नाल्चिका आन छोवायो फिगा वायो ने फिगा वायो। त्यसपछि के त फारामी फुरयो नुनी वायो। अब यसलाई कसरी बनाउने ल भन्नुहोस्। नाल्चिका छोवायो भनेर भनेको छ भनेको फारामी फुरयो भनेर क्वेसन गर्नु पर्यो। एन्सरमा के गर्नुपर्छ?
यहाँ जस्तै गर्नुहोस्, ट्राई गर्नुहोस्। आनियो
आनियो।
न नुनी
ना नुन नुनी वायो।
वायो। अँ अँ नुनी वायो हो, नुनी वायो भनेको के त हिउँ पर्छ, हिउँ पर्छ, परिरहेको छ यसरी भनेको।
वायो।
अब यो यहाँनिर के भनिरहेछ भन्दाखेरि युजफुल के त एक्सप्रेसन भनेको यो यहाँ हामीले पढेकोबाट सिक्ने चाहिँ खुके छुके सयो भन्नुको अर्थ चाहिँ त्यसो गर्यो भने राम्रो हुन्छ भन्नु खोजेको नेपालीमा चाहिँ। त्यसो गर्यो भने राम्रो हुन्छ, त्यसो गर्ने कुरा गर्यो भने भन्दा पनि त्यसो गर्ने कुरा राम्रो हुन्छ, त्यसो गर्ने कुरा राम्रो हुन्छ, खुके छोके सयो भनेर भनेको छ। अनि यहाँनिर जस्तो उदाहरणको लागि हेर्नु त छम्सिम बुत्थ मक्को इरहार्का इरहार्कायो। अब यो भनेको छम्सिम बुत्थ, बुत्थ भनेको बाट हो नि त। छम्सिम भनेको दिउँसोको खाना भइहाल्यो। दिउँसोको खाना खाएर काम गरौँ कि भनेको यो भेस्टी प्लस उल्कायो भनेको औँ कि भनेर सिकेको थियौँ नि त हामीले। त्यही भएर छम्सिम बुत्थ भनेको के त दिउँसोको खानाबाट भन्नु, बाट भन्दा यहाँ अलिकति सुइटेबल बुझिँदैन, त्यही भएर दिउँसोको खाना खाएर काम गरौँ कि भनेर भन्छ उसले, भन्छ खुगे छुके सही हो, त्यसो गऱ्यो भने राम्रो हुन्छ, हुन्छ त्यसो गर्दा हुन्छ, त्यसो गऱ्यो भने राम्रो हुनेछ भन्नु खोजेको हो। खुगे छुके सही हो भनेर पनि यसरी छ। ल अब हेर्नु त यहाँनिर कोरिया मौसम।
मुनुवा आयो, साथीहरू आउन्न।
मुनवा वा छङ्बो, अब उहाँहरू खालि ढिलो आउनुहुन्छ, अब हामी हेर्दै गरौँ, पछि भिडियो हेर्नुहुन्छ। अब मुनवावा छङ्बो, कोरियाको चाहिँ मुनवावा छङ्बो हामीले नाल्सी भनेको मौसम, कोरियाको मौसमबारे चाहिँ मुनवावा छङ्बो हामीले पढ्दैछौँ। ल नाल्सी भनेको मौसम भइहाल्यो। अब मुनहावा छङ्बोमा चाहिँ कोरियाको मौसमको बारेमा पढ्छौँ। कोरियाको मौसम कस्तो छ त भन्ने बारेमा पढ्दैछौँ। अब हेर्नुहोस् है यहाँनिर कसरी कोरियाको मौसमको बारेमा हामीले पढ्नेछौँ त भन्दाखेरि अलिकति ल ल ल हेर्नुहोस् त अब हाङ्गुगुन वर्ड मिनिङ पनि धेरै आउँछ, यहाँ टिप्नु पर्ने हुन्छ है। हाङ्गुगुन फोम 여름 가을 겨울 사계절이 뚜렷한 나라입니다। अब हेर्नुहोस् है के भन्दैछ। हाङ्गुगुन कोरिया चाहिँ फोम भनेको के हो भन्नुहोस् त। अस्ति हामीले माथि मिनी लेखेछ, अब लेख्ने छैन हामीले। फोम भनेको कुन ऋतु? कुन ऋतु?
शीतल ऋतु।
वसन्त ऋतु।
वसन्त।
यरुम भनेको?
अँ, ग्रीष्म ऋतु।
अह खाउल भनेको?
गर्मी ऋतु।
औ खाउल।
ए, शरद।
अँ ख्यौल भनेको?
जाडो।
औ हिउँद, हिउँद भनेको नि जाडो हो, हिउँद ऋतु, हिउँद ऋतु हो। यसरी चारवटा ऋतु चाहिँ साखेजल भनेको सा इली सामसाको सा, सा भनेको चारवटा। त्यसपछि ऋतु चाहिँ तुर्याथान भनेको विभाजित गरिएको छुट्टा छुट्टै भएको देश हो भनेको। कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद, हिउँ के त हिउँद ऋतु, चारवटा ऋतुहरू विभाजन गरिएको या चारवटा ऋतुहरू छुट्टा छुट्टै भएको देश हो। तुर्याथान भनेको छुट्टा छुट्टै भएको, छुट्टा छुट्टा छुट्टै, छुट्टा छुट्टै, ल छुट्टा छुट्टै भएको देश हो। त्यसपछि हेर्नुहोस् है, अब यहाँनिर एउटा कुरा याद गर्नुपर्ने हुन्छ। फोम वसन्त चाहिँ 3 महिना पाँच के त तिन सामुअल बुत्थ, यो बिचमा ड्यास देखेको चाहिँ यति महिनादेखि यति भन्नु खोजेको। वसन्त चाहिँ सामुअल बुत्थ ओवल हुन् तातु थाम्य, तातु थाम्य भनेको के त भन्दा न्यानो हुनुको साथै अर्थात् न्यानो भएर, न्यानो न्यानो भएर यो चाहिँ भिएसटी प्लस य भनेको चाहिँ ए र नै हो। भिएसटी प्लस य भनेको ए र भिएसटी प्लस य आयो भने ए र अर्थात् हुनुको साथै, हुनुको साथै यसरी हुन्छ क्या, भएकोले, एक भएको।
म्याम, अलिकति यो 3 महिनादेखि 5 महिनासम्म हो कि यो के महिना चाहिँ तिनको र चार पाँच हो?
हजुर। तिन हो। हो, 3 महिनादेखि 5 महिनासम्म भनेको जनवरी, फेब्रुअरी, मार्चदेखि चाहिँ अप्रिल मेसम्म 3 महिना भने।
ए।
अँ जनवरी, फेब्रुअरी, मार्च, मार्च भनेको 3 महिना भयो। त्यसपछि मार्च, अप्रिल, मेसम्म भनेको 3 महिनादेखि चाहिँ 5 महिनासम्म भनेको त्यो हो के, बुझ्नुभयो? मार्च मेसम्म चाहिँ न्यानो भएर फत्कोत भनेको यो फुल हो।
हजुर हजुर।
फत्कोत भनेको के हो भन्दाखेरि यहाँ हाम्यो भन्नुको मतलब भिएसटीमा य जोडेर आयो भने ए र भन्ने अर्थ हुन्छ। हुनुको साथै भनेको तातो धादा भनेको न्यानो हुनु हो, त्यही भएर न्यानो भएर फत्कोत भनेको चेरी फुल, सिएचइआरआर चेरी फुल। यो चेरी फुल जापान कोरियातिर एकदमै फेमस छ। हामी त्यो सिजनमा फोटै फोटो देख्छौँ नि जताततै चेरी फुल। त्यो यहाँ यही हो कि चेरी फुल, यहाँ हेर्नुहोस् त, चेरी फुल यहाँनिर यो एक्ज्याक्टली यो रियल फोटो हो है। यो चाहिँ एकदम धेरै धेरै चाहिँ फुलेर त्यो एकदम हुन्छ नि, फुलै फुलको मात्रै मौसम हुन्छ क्या एकचोटि चाहिँ, केही समय चाहिँ एक हप्तासम्म 10 दिनसम्म रहन्छ, धेरै त रहँदैन। एकदम यसलाई चाहिँ फत्कोत भन्छ, जसलाई चेरी फुल भन्छ, यही हो। एकदमै सुन्दर गरी फुलेको हुन्छ फत्कोत। अनि त्यसपछि यङसाङ होङक्वा भनेको, यङसाङ वाङ भनेको वसन्त ऋतुमा फुल्ने, यहाँ चाहिँ यसको अलि मिनिङ चाहिँ यङसाङ वाका भनेको वसन्त ऋतुमा फुल्ने, ऋतुमा, वसन्त ऋतुमा फुल्ने फुल। अब दुई कलरको फुल हुन्छ के, बैजनी र गुलाबी रङको फुल भनेर भन्दा पनि हुन्छ या एउटा फुल भनेर बुझ्दा पनि हुन्छ। वसन्त ऋतुमा फुल्ने फुललाई चाहिँ के भन्छ? यङसाङ हो, यङसाङ होङ भन्छ। अनि क्वा भनेको यङसाङ होङ क्वा जस्तो त्यो फुल जस्तै। आरुमदाउन भनेको रमणीय कोची मानी फिम्निदा, कोची फिदा भनेको फुल फुल्नु, कोची फिदा भनेको फुल फुल्नु। अब हेर्नुहोस् है, वसन्त ऋतु चाहिँ तेस्रो महिनादेखि पाँचौँ महिनासम्म न्यानो भएर न्यानो हुन्छ, साथसाथै चेरी फुल पनि र वसन्त ऋतुमा फुल्ने फुलहरू जस्तो रमणीय फुलहरू धेरै फुल्छ। मानी भनेको धेरै फुल्छ भनेको वसन्त ऋतुमा त अफकोर्स फुल फुल्ने भइहाल्यो नि, जहाँ पनि नेपालमै पनि त फुलहरू फुल्छ नि वसन्त ऋतुमा। ल ओके, अब त्यसपछि सारामदुरुन मानिसहरू फोम मासीको खुक्यङतो खागो आरुमदाउन फोम ख्यङछिरल छुल्गिमनिदा। अब हेर्नुहोस् है, मानिसहरू सारामदुरी मानिसहरू फोममात भनेको नि, अब फोम भनेको वसन्त ऋतु भइहाल्यो, मात भनेको स्वाद भइहाल्यो। अब यो वसन्त ऋतुको स्वाद लिनु भन्नुको सट्टा कसरी भन्न सकिन्छ? वसन्त ऋतुकै एउटा मजा लिनु क्या। एक्ज्याक्टली चाहिँ मातको अर्थ चाहिँ स्वाद हुन्छ। यो फोम भनेको वसन्त भइहाल्यो, यो मात भनेको चाहिँ स्वाद हो। अनि वसन्त ऋतुको मजा लिँदै कोत खुक्यङ भनेको, कोत भनेको फुल, खुक्यङ भनेको अवलोकन गर्नु। यसको अर्थ चाहिँ अवलोकन, अवलोकन गर्नु। ल खुग्याङ भनेको अवलोकन पनि गर्न गएर रमाइलो। अनि फोम भनेको वसन्त, ख्यङ्सी भनेको दृश्य, दृश्यलाई अब छुल्गिम निदा, छुलगप्ता भनेको रमाउनु, छुल्गिम निदा भनेको रमाउँछ, दृश्यमा रमाउँछ भन्नु खोजेको। छुल्गिम निदा भनेको रमाउनु। ल अब यहाँदेखि हेर्नुहोस् है। मान्छेहरू वसन्त ऋतुको मजा लिँदै अर्थात् स्वाद लिँदै फुलको अवलोकन पनि गरेर रमाइलो अर्थात् रमणीय वसन्तको के त दृश्यमा रमाउँछ भन्नु खोजेको वसन्त ऋतुमा भनेको। एउटा कुरा याद गर्नुपर्ने कुरा के हो तपाईँहरूले यहाँ? कोरियाको वसन्त ऋतुको मिति चाहिँ सामलबुत्ता ओवल काजी भनेको 3 महिनादेखि 5 महिनासम्म चाहिँ के त मार्चदेखि मेसम्म चाहिँ के के हुन्छ? वसन्त ऋतु चल्छ। यो कुरा बुझ्नु पर्यो। ल अब अर्को अर्को नम्बरमा हेरौँ। अब वसन्तको सकियो, अब यहाँ यरुमको कुरा आएछ। यरुम भनेको के त ग्रीष्म ऋतु, गर्मी महिना चाहिँ अब छ महिना, छैटौँ महिनादेखि युगल एस फारवल हेनुन थपको फिगा मानि ओम्निदा भनेको युगलदेखि चाहिँ छैटौँ महिनादेखि चाहिँ आठौँ महिनासम्म चाहिँ गर्मी भएर, थप्ता भनेको गर्मी हुनु, गो भनेको हेर, थपको गर्मी भएर पानी धेरै पर्छ। फिगा हुँदा भनेको पानी धेरै पर्छ। त्यसपछि छाङमागा कुन्नाको, छाङमा भनेको वर्षायाम, वर्षा या बर्खा भन्छ नि हामीले, बर्खा सकियो बर्खा आयो भनिन्छ नि यसरी, त्यसलाई नै के भन्छ? छाङमा। कोरियनमा चाहिँ छाङमा भनेको वर्षायाम, झरी, झरी भनेको वर्षायाम अथवा झरी। कुन्नागो सकिएर सामसिप दोगा नम्नु मुदविगा भनेको, मुदविगा भनेको अत्याधिक गर्मी, अत्याधिक, अत्याधिक गर्मी भनेको एकदमै धेरै गर्मी भनेको क्या। मुदौइगा भनेको अत्याधिक गर्मी सिजाक्दैमान सुरु भएर सारामदुरी आरुमदाउन हेबियन भनेको सामुद्रिक किनार, अस्ति हामीले पढेको छ है। हेबियन भनेको सामुद्रिक, सामुद्रिक किनार भनेर अस्ति मिनिङ लेखेको छ, सामुद्रिक किनार। अनि खेगो कुरो भने, खेगो भनेको उपत्यका, उपत्यका, उपत्यका। खेगो कुरो हिउगाराल त नाम्निदा, हिउगाराल त नाम्निदा भनेको छुट्टी युगा भनेको बिदा या छुट्टी भइहाल्यो, तनादा भनेको मनाउनु भने जस्तै हिउगारल तनाम्निदा भनेको छुट्टी मनाउँछ, छुट्टी मनाउनु, मनाउनु। हिउगारुल तनाम्निदा भनेको के त? छुट्टी मनाउनु। यसरी भन्नुको मतलब यहाँदेखि हेरौँ है। गर्मी महिना चाहिँ छैटौँ महिनादेखि आठौँ महिना धेरै गर्मी भएर पानी पनि धेरै पर्छ। वर्षायाम सकिएर 30 डिग्रीभन्दा बढी, नम्ता भनेको बढी हुनु अनि नम्नुन भनेको बढी हुने, बढी हुने, नम्ता भनेको बढी हुनु। त्यही भएर वर्षायाम सकिएर 30 डिग्रीभन्दा बढी अत्याधिक गर्मी सुरु भएर मान्छेहरू रमणीय सामुद्रिक किनार अथवा इना भनेको अथवा उपत्यकातिर छुट्टी मनाउन जान्छ अथवा छुट्टी मनाउँछ भयो। हिउगारल तनादा भनेको छुट्टी मनाउनु, यहाँनिर हिउगारल तनाम्निदा छुट्टी मनाउँछ। अनि फामे भनेको फामेनुन यल्देयारो छामुल सल्छिगितो हाम्निदा। ल फामेनुन भनेको के त भन्दाखेरि राति चाहिँ, फाम भनेको राति हो नि त। अब यल्दे रा यल्देया भनेको नि यसको मिनिङ के हो भन्दाखेरि यसको मिनिङ हेर्नुहोस् है, 25 डिग्री, 25 डिग्री भन्दा बढी, भन्दा बढी गर्मी भएको अथवा 25 डिग्रीभन्दा बढी तापक्रम अर्थात् गर्मी, 25 डिग्रीभन्दा माथिको गर्मी या तापक्रमलाई के भन्छ भन्दाखेरि यल्देया भन्छ। अनि त्यसपछि छामुल, हेर्नुहोस् है, छामुल सल्छी गीत, सल्छी गीतो हामीले सब छामुल सल्छी गिदा भनेको कस्तो निदाउन नसक्नु। छामुल सल्छी गिदा भनेको यो भनेको के हो त? निदाउन नसक्नु। ल अब यति मिनिङ हेरेपछि हामीले सर हेरौँ त यहाँदेखि हामीले सर हेरौँ। ल हेर्नुहोस् त, गर्मी चाहिँ छैटौँ महिनादेखि आठौँ महिनामा धेरै के त यरुम महिना ग्रीष्म ऋतु चाहिँ गर्मी महिना चाहिँ छैटौँ महिनादेखि आठौँ महिनासम्म धेरै गर्मी भएर पानी धेरै पर्छ। वर्षायाम सकिएर 30 डिग्रीभन्दा बढी अत्याधिक गर्मी सुरु हुन्छ र मान्छेहरू रमणीय सामुद्रिक किनार अथवा उपत्यकातिर छुट्टी मनाउन जान्छ अथवा छुट्टी मनाउँछ। राति चाहिँ 25 डिग्रीभन्दा बढी तापक्रम भएको कारणले गर्दाखेरि, अब रो भनेको द्वारातिर बाट हुन्छ, तर यहाँ चाहिँ तापक्रमद्वारा, तापक्रमको कारणले या तापक्रमद्वारा चाहिँ तापक्रम भएको कारणले गर्दा चाहिँ छामल सल्चिकितो हामीले निदाउन के त निदाउन नसक्ने अवस्था पनि छ, अर्थात् निदाउन सक्दैन भन्नु खोजेको मान्छेहरू चाहिँ गर्मीमा के त एकदमै धेरै गर्मीको कारणले गर्दा, जसलाई यलदेया भनिन्छ, यलदेयाको कारणले गर्दा मान्छेहरू राम्रोसँग निदाउन पनि सक्दैन गर्मी महिनामा। त्यो चाहिँ एक्ज्याक्टली हो है, गर्मीमा एकदमै गर्मी हुन्छ कोरियामा। अनि फेरि
कति डिग्रीसम्म पुग्छ म्याम?
40 समथिङ त्यस्तै, कहिले काहीँ अलि अबोभमा पनि जान्छ जान्छ। धेरै नै गर्मी नेपालको तुलनामा, हाम्रो नेपालको विराटनगरहरू जस्तै हुनसक्छ। ल हाम्रो यो मैले कट कट गरेँ है, यो कटअप गरेँ। अब यहाँ हामी यहाँ तल जाउँ प्याराग्राफ अलिकति। अब ल अब यहाँ अर्को प्याराग्राफमा ल दुईवटा सक्यो, के सक्यो भन्दाखेरि एउटा वसन्त ऋतु र ग्रीष्म ऋतु सक्यो। अब यो शरद ऋतुको कुरा आयो। 가을은 9월부터 11월에 맑고 시원한 날씨가 이어집니다 भनेको 맑고 भनेको 맑다, 날씨가 맑다 भनेको मौसम सफा हुनु, मौसम सफा, मौसम सफा हुनु 날씨가 맑다। 시원한 भनेको शीतल भइहाल्यो अस्ति। अनि इ어지다 भनेको जोडिन्छ, जोडिनु। इ어지다 भनेको जोडिन्छ, अर्थात् इ어집니다 भनेको जोडिन्छ, इ어지다 भनेको जोडिनु, इ어집니다 जोडिन्छ। हेर्नुहोस् है, शरद ऋतु चाहिँ 9 महिनादेखि 11 महिनासम्म मौसम सफा हुन्छ र शीतल नौ मौसम चाहिँ एकदमै सफा भएर अनि शीतल मौसम चाहिँ के हुन्छ जोडिन्छ भनेको एकदमै मौसम पनि सफा हुन्छ र शीतलतासँग जोडिन्छ क्या, शीतलतिर जान्छ मौसम, यसरी चेन्ज हुन्छ भन्नु भनेर चाहिँ भन्नु इ어지다 भनेको जोडिन्छ यसरी। अब ह्यङ ह्यङ सेक सेक उरो भनेको, ह्यङ ह्यङ सेक सेक भनेको चाहिँ के हो भन्दाखेरि नि यो विभिन्न ह्यङ ह्यङ सेक सेक उरो अनि खोप्के मुल्दु थाङफुङ थाङफुङ। त्यसपछि के छ यहाँनिर एकछिन, यहाँ मेरो छेलिएको थानफुङ उल फोगी उहे सानुरो उल्ला सानुरो 여행을 다 떠나는 사람들이 많습니다। अब हेर्नुहोस् है यहाँ के भन्दैछ। 형형 색색 उरो खोप्के मुन्दुल थाङफुङ भने थाङफुङ भनेको पात भइहाल्यो। एक्ज्याक्टली थाङफुङ भनेको के हो भन्दाखेरि यो तलको नक्साको हो के थाङफुङ भनेको। यहाँ अलिकति यो छ नि, यो थाङफुङ भनेको यो पात, हरियो के त भन्दाखेरि यो पहेँलो पात के रुखहरूको झर्ने, रुखहरूको चाहिँ त्यो पालुवा फेर्ने बेलामा यो सबै झर्छ र अनि त्यसपछि एकदमै यस्तो ब्युटिफुल देखिन्छ क्या पहेँलो पातहरू हेर्नुहोस् त भुइँमा एकदमै। अनि फोटो खिच्न घुम्न मान्छेहरू एकदमै जाने गर्छ। हो यही यसलाई चाहिँ के भन्छ भन्दाखेरि थानफुङ भन्छ, थानपुङ भन्छ। अब त्यही भएर यतापट्टि फेरि हेरौँ है त। ल अब हेर्नु त यहाँनिर, अब हेर्नुहोस् त यहाँनिर ह्याङ सेक्चे कुरो खोप्यो म यो भनेको चाहिँ के हो भन्दाखेरि एकदमै रङ्गी बिरङ्गी, ह्याङ सेक्चे कुरो भनेको रङ्गी बिरङ्गी एकदमै त्यति बेला राम्रो हुन्छ के मौसम, त्यही भएर रङ्गी बिरङ्गी सुन्दर पातहरू, रङ्गी बिरङ्गीको सुन्दर भन्दा हुन्छ सुन्दर। त अब थानपुङ भनेको यो थाङपुङ भनेको पात भइहाल्यो, पात थानपुङ पात। ल भयो। के त फोगी उहे हेर्नको लागि सानुरो, सान भनेको पहाड, उरो भनेको तिर, सान भनेको पहाड, उरो भनेको तिर, पहाडतिर यहेङ तनादा भनेको भ्रमण गर्नु, यहेङ तनादा भनेको भ्रमण गर्नु। यहाँ मिनी लेखौँ है, भ्रमण गर्नु। ल अब हेर्नुहोस् है, शरद ऋतु चाहिँ नौवौँ महिनादेखि 11औँ महिनासम्म मौसम एकदमै सफा भएर अनि त्यो शीतलतासँग जोडिन्छ। रङ्गी रङ्गी बिरङ्गी फुलहरूको के त सुन्दर पातहरू हेर्नको लागि हिमालतिर भ्रमण गर्ने मान्छेहरू पनि धेरै छन्, धेरै हुन्छन्। यहाँ हेर्नु, अब नाल्सीका छोवा 학교 운동이나 축제, 어, 축제 त्यसपछि 축제 등과 같은 중요한 행사가 많이 열립니다 भनेको छ। अब छो के त भन्दाखेरि नाल्सीका छोवा मौसम सफा भएर चाहिँ हाक्यो भनेको विद्यालय उन्दोङ वइ भनेको यो चाहिँ नि के त हाक्यो उन्दोङ वे भनेको प्रतियोगिता, स्कुल प्रतियोगिता भन्नु खोजेको। उन्दोङ वे भनेको चाहिँ के हो भन्दाखेरि प्रतियोगिता, प्रतियोगिता, प्रतियोगिता। अनि छुक्चे भनेको उत्सव, छुक्चे भनेको उत्सव, दुङ भनेको आदि इत्यादि जस्तै महत्त्वपूर्ण हिंसा भनेको कार्यक्रम, यो हिंसा भनेको कार्यक्रम। मानि यल के त यल्लिम निदा भनेको, यल्लिम निदा भनेको यल के त हिंसाहरू यल्दा भनेको कार्यक्रम चाहिँ खोल्नु, ओपन गर्नु, रन हुनु भन्नु, यल्दा भनेको खोल्नु, ओपन गर्नु भन्ने एक्ज्याक्टली हुन्छ। अब हिंसा कार्यक्रमहरू चाहिँ खोलिन्छ भन्नुको मतलब कार्यक्रमहरू आयोजना गरिन्छ भन्दाखेरि यहाँ सुइटेबल हुन्छ। अब हेर्नुहोस् फेरि मा मौसम सफा भएर के त स्कुल प्रतियोगिता अथवा उत्सव जस्तो महत्त्वपूर्ण कार्यक्रमहरू धेरै आयोजना गरिन्छ। कहिले त? खाउलमा, शरद ऋतुमा यसरी हुन्छ भनेर भन्यो। ल अब हाम्रो त्यो हेरौँ। त्यसपछि अब यो तलतिर पनि हेरिहालौँ। ख्यौल भनेको हिउँद ऋतु चाहिँ सिबी वल बुथ इवल। अब फेरि यो भनेको चाहिँ 12औँ महिना भने डिसेम्बरदेखि चाहिँ इवल भनेको फेब्रुअरी हुन्। यङहा भनेको 0 डिग्री, यङहा भनेको जिरो डिग्रीभन्दा कम, जिरो डिग्री भन्दा कम। सिप के त भन्दा सिप्दो काजी दो भनेको डिग्री हो नि, फेरि यो दो भनेको डिग्री। नेर्यखाल चङ्तोरो मेउ छुपको अनि खाङमुरी यल्गितो हामीले खाङमुरी यल्गिदा भनेको खाङ भनेको नदी हो, यो खाङ भनेको नदी, मूल भनेको पानी, यल्गिदा खाङमुरी यल्गिदा भनेको नदीको पानी जम्नु, नदीको पानी जम्नु। ल पानी जम्नु भनेको के भनेको हेर्नुहोस् त यहाँनिर। हिउँद ऋतु चाहिँ 12औँ महिनादेखि दोस्रो डिसेम्बरदेखि चाहिँ फेब्रुअरीसम्म 0 डिग्रीभन्दा कम चाहिँ तापक्रम चाहिँ झर्ने गरी झर्छ र न मेउ भनेको ज्यादै ज्यादै चिसो भएर, छुप्ता भनेको चिसो हुनु, ज्यादै चिसो भएर चाहिँ नदीको पानी जम्ने पनि गर्दछ भनेको। कोरियामा चाहिँ अब हिउँ यति धेरै चाहिँ अब -10 12हरू त अब नर्मल हो, एकदमै चिसो हुन्छ। त्यसपछि एकदमै हिउँ बरफ के बाहिर महिनौसम्म हिउँै बिल्दैन, बरफ भएर के त जमेर बसेको हुन्छ। खाङ नदीको पानीहरू पनि जम्छ क्या, नदीहरू बगिरहेको पानी पनि सबै जमेको हुन्छ चिसोको कारणले भनेको त्यही हो। अनि यो चाहिँ हिउँ केमा चाहिँ भन्दा हिउँद ऋतुमा चाहिँ यसरी चाहिँ 0 डिग्री भन्दा कम अथवा के त तापक्रम चाहिँ झर्ने भएकोले ज्यादै चिसो भएर नदीको पानी पनि जम्दछ भने जल जम्ने पनि गर्दछ। 높은 시대는 눈이 많이 내려 스키나 스케이트보드 등 겨울 스포츠를 즐기는 사람들이 많습니다. मिनिङ कति आयो हेर्नुहोस् त। सिधे के त नोपुन सिधे भनेको अग्लो उच्च पहाडी भाग, नोप्ता भनेको अग्लो हुनु, छिदे भनेको पहाडी भाग, पहाडी भाग। ल, छिदे भनेको पहाडी भागमा चाहिँ, अग्लो पहाडी भागमा चाहिँ हिउँ धेरै परेको र स्की सुखी भनेको स्की, स्की स्की भनेको त्यो हिउँमा चिप्लिने गेम हो क्या। स्की अर्थात् स्केटबोर्ड, यो स्की बोदु, बोदु भनेको बोर्ड, स्केटबोर्ड इत्यादि। अनि के त हिउँदको स्पोर्ट, यो सुफोछुरल भनेको स्पोर्ट भनेको SPORT sport, स्पोर्टलाई रमाउने मान्छेहरू पनि धेरै छ भनेको। जाडो महिनामा चाहिँ हिउँ ऋतुमा चाहिँ एकदमै चिसो, 0 डिग्रीभन्दा कम तापक्रम भएर एकदमै चिसो भएर नदीको पानी पनि जम्ने गर्दछ। त्यसैले गर्दा अग्लो पहाडी भागमा पानी के त हिउँ धेरै परेर पर्छ र स्की अथवा स्केटबोर्ड जस्तो चाहिँ जाडो महिनामा खेल्ने स्पोर्ट्सहरू पनि रमाउने मान्छेहरू धेरै छ भनेको है। त्यसपछि सामिल छुपको साइल तातुथान भनेको तेस्रो महिना चाहिँ, यहाँ अलिकति हेर्नुहोस् त, सामिल चुपको तेस्रो महिना चिसो भएर साइल भनेको सामइल भनेको 3 दिनसम्म चिसो भएर साइल भनेको 4 दिनसम्म तातुथान भनेको न्यानो भएको, जसलाई चाहिँ के भनिन्छ भन्दा यो याद गर्नुपर्छ है तपाईँहरूले। सामिल 3 दिन चाहिँ जाडो हुने, फेरि 4 दिन तातो हुने, यो सिस्टमलाई चाहिँ सामहान साओन भनिन्छ। तपाईँले परीक्षामा याद गर्नु पर्यो कि साम हान साओन भनेको के हो भनेर कतै आयो या त कतै भन्यो भने तपाईँले यो बुझ्नु पर्यो कि जसको अर्थ चाहिँ सामिल चुपको 3 दिनसम्म चिसो हुने र 4 दिन चाहिँ न्यानो हुने एउटा प्रक्रिया, त्यो घटना हो। ह्यङसाङ भनेको घटना, घटना नाथा नाथा निन्दा भनेको देखाउनु, घटना देखिने पनि गर्दछ भनेको। ती जाडो महिनामा चाहिँ 3 दिन चिसो हुने, 4 दिन न्यानो हुने घटना घट्छ, जसलाई चाहिँ सामहानसाओन पनि भनेर भनिन्छ। यो चाहिँ जाडो महिनामा देखा पर्ने गर्दछ। ल, बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ?
म्याम, त्यो 3 दिन जाडो अनि 4 दिन गर्मी कसो भन्नुभयो? त्यो त्यो चाहिँ अनि त्यो त्यो के त्यो भन्दा चाहिँ अनि हामीले एन्सर के दिनु, त्यो के हो भन्नु भने चाहिँ?
गर्मी होइन। ओके। होइन, के हो भनेर जस्तो यो भन्नु खोजेको मैले, तपाईँले कतै क्वेसनमा आएछ अरे मानिलिउँ, सामहान साउन, सामहान साउन भनेर कतै तपाईँले देख्नुभयो भने यसको अर्थ त छुट्टै त आउँदैन हामीलाई, यसको अर्थ आफैमा छैन क्या। हेर्नु त, सामहान साउन के हो के अर्थै लाग्दैन। तर यो तपाईँले कतै देख्नुभयो भने यसको अर्थ चाहिँ तपाईँले यो बुझ्नु पर्यो कि 3 दिन चिसो हुने, फेरि 4 दिन चाहिँ न्यानो हुने, 3 दिन चिसो हुने फेरि चार दिन न्यानो हुने, यो प्रक्रिया चल्छ क्या यो हिउँद ऋतुमा चाहिँ हो।
अँ।
त्यस्तो घटना पनि हुन्छ भन्नुको मतलब त्यस्तो देखा पर्छ, त्यस्तो वेदर देखा पर्छ, जसलाई चाहिँ सामहान साउन भनिन्छ। अहिले बुझ्नुभयो?
अँ, बुझेँ म्याम, बुझेँ।
हो, जस्तै यो आएन, अगाडिको आएन र पछाडिको मात्रै आयो भने त बुझिँदैन नि त के हो भनेर है। त्यही भएर।
Okay, okay.
Okay, ल ब्रेक टाइम गरौँ अनि चाँडो जोइन हुनुहोस् ल। 한국 사람들은 너무 더운 여름이나 너무 추운 겨울보다 시원하고 경치가 아름다운 봄과 가을을 좋아합니다. भनेर भन्यो नि त। अब यसले के भन्न खोजेको हेर्नुहोस् त यहाँनिर। 한국 사람들이 कोरियन मान्छेहरू चाहिँ 너무 ज्यादै 더운 गर्मी भएको, ज्यादै गर्मी भएको अर्थात् गर्मी ग्रीष्म ऋतु अथवा ज्यादै जाडो हुने चाहिँ हिउँद ऋतु भन्दा, फोदा भनेको भन्दा, 시원하고 경치가 아름다운 봄과 겨울을 좋아합니다. 시원하고 भनेको शीतल भएर, शीतल भएर दृश्य राम्रो भएको वसन्त ऋतु र शरद ऋतु मन पराउँदछन्। कोरियन मान्छेहरू चाहिँ अत्याधिक गर्मी चाहिँ ग्रीष्म ऋतु अथवा अत्याधिक चिसो चाहिँ नै हिउँद ऋतु भन्दा चाहिँ शीतल र दृश्य राम्रो हुने, राम्रो देखिने चाहिँ शरद ऋतुलाई मन पराउँछ। हामी पनि त्यही हो नि, नेपालीहरू कोरियन मात्रै होइन, जो पनि अत्याधिक गर्मी र अत्याधिक जाडो त कसलाई मनपर्छ? हामीलाई त वसन्त ऋतु, शरद ऋतु जहाँ चाहिँ शीतल होस्, हावा सनसनी आओस्, गर्मी पनि होइन जाडो पनि होइन, ठिक्कको मौसम जसलाई पनि मनपर्छ। त्यही भनेको कोरियन मान्छेहरू पनि गर्मी महिना र जाडो महिना मन पराउँदैन, वसन्त ऋतु र शरद ऋतु चाहिँ नै मन पराउँछ भन्छ। खुरना भनेको तर, खुरना तर, योजुमुन, योजुम भनेको आजकल, आजभोलि अर्थात् आजकल, योजुम आजभोलि, इसाङ खियोन, हेर्नुहोस् ल, इसाङ खियोन भनेको उच्च, बढी तापक्रम भयो। इसाङ भनेको भन्दा बढी, इसाङ भनेको बढी हो है खासमा, इसाङ भनेको बढी, खियोन भनेको तापक्रम, इसाङ भनेको बढी, खियोन भनेको यो भनेको तापक्रम, तापक्रम। 요즘 이상 기온으로 봄과 가을이 짧아진, यो 짧다 भनेको छोटो हुनु, अनि चालबाजिन भनेको छोटो भएको, छोटो, चालबाजिन भनेको छोटो है, यो भनेको छोटो। चाल्ता भन्ने भवबाट चाहिँ यस्तोरी यो चाहिँ चाल, चाल्ता भन्ने भवबाट चाहिँ, चाल्ता भन्ने भवबाट चाहिँ के बनेको भन्दाखेरि छोटो हुनु, चाल्ता भनेको छोटो हुनु, चाल्ताबाट चाहिँ बन्यो चालबाजिन। गत, गत भन्ने कुरा, खात्ता, खात्तागो भनेको जस्तो भनेर, खात्तागो भनेको जस्तो भनेर, खात्ता भनेको जस्तो, दागो भनेको भनेर भनेको जस्तो भनेर, अर्थात् दागो भनेको भनेर हो नि त। मानन सारामदुरी इयागी हाम्निदा, धेरै मान्छेहरू कुराकानी, इयागी आधा भनेको कुराकानी गर्दछन्। अब हेर्नुहोस् ल यहाँनिर कुरा, तर आजभोलि चाहिँ बढी तापक्रम के त बढी तापक्रम भएको वसन्त ऋतु र वसन्त ऋतु र के त खाउल भनेको चाहिँ शरद ऋतु चाहिँ छोटो भएको जस्तो भनेर धेरै मान्छेहरूले कुराकानी पनि के गर्छन् भन्दाखेरि कुराकानी पनि गर्छन् भनेको। तर आजभोलि चाहिँ आजभोलिको मान्छेहरूले चाहिँ के कुराकानी गर्छ भन्दाखेरि उनीहरूले अब वसन्त ऋतु र शरद ऋतु त मन पराउँछ, यो चाहिँ नि फोमक्वा खाउल भनेको दुईवटा ऋतु मन पराउँछ, तर उनीहरूलाई आजभोलि चाहिँ यो वसन्त ऋतु र के त शरद ऋतु चाहिँ एकदम छोटो भयो, समय छोटियो भनेर कुराकानी पनि गर्छ अरे मान्छेहरूले। अब किन भन्दाखेरि हामीलाई त्यो एकदमै शीतल मौसम त एकदम नजाओस् भन्ने लाग्छ नि त। अनि ऊ समय त त्यही हो, अब समय मिनट सेकेन्ड घन्टा हरेक दिन एउटै हो, हुनु त त्यसरी नै जाने हो। अब गर्मी महिना पनि त्यसरी नै जाने हो, जाडो महिना पनि त्यसरी जाने हो। तर कोरियनहरूले कुराकानी गर्दा चाहिँ के भन्छ भन्दा यो शरद ऋतु र वसन्त ऋतु चाहिँ एकदमै छोटो भयो हौ आजकल, छोटो भएर गयो भनेर भन्ने पनि गर्दछ अरे। तर अब यो कुरा मात्रै एक्ज्याक्टली अब छोटो भन्नाले अब त्यही दिन हो, त्यही समय हो। ल बुझ्नुभयो सबै यतिमा? नबुझ्नु भएको छ केही छ भने सोध्नुहोस्।
बुझ्यो म्याम।
ए अब त्यसो पछि।
बुझिँदैछ। भोलि फेरि एकचोटि हेर्छु भिडियो।
ओके, भेरी गुड। तपाईँ जतिको चाहिँ हुनु पर्यो स्टुडेन्ट भएर ड्रिम सपना एकदम भएको मान्छे हो के तपाईँ पनि। अब हेर्नुहोस् है यहाँनिर वागिन चेकजाँच गर्नु, चेक जाँच गर्नुहोस् भनेर भन्दैछ। यहाँनिर चाहिँ के गर्छ भन्दाखेरि आफूलाई के गर्न भन्दै आफूलाई मनपर्ने ऋतुहरूको बारेमा कुरा गर्ने गर्न सक्ने हुन्छ अरे यो पाठ पढिसकेपछि। अनि मौसमको बारेमा के गर्छ सोधेर, मुखको सोधेर एन्सर दिन सक्छ अरे।
त्यसपछि 부정 표현을 사용하여 말할 수 있다 भनेको नेगेटिभ एक्सप्रेसनहरू चाहिँ भन्नाले आनको प्रयोग गरेर क्या, नेगेटिभ एक्सप्रेसन आन हेयो, आन खायो, आन छोवायो, यसरी प्रयोग गरेर तपाईँले आफ्नो एक्सप्रेसनहरू बताउन सक्छ भन्नु खोजेको यो च्याप्टरको लक्ष्य चाहिँ त्यही हो। त्यस्तो रहेछ। अब तलतिर के छ त हाम्रो? बल्ल क्वेसन आयो। यस्तो चाहिँ तपाईँहरूलाई एकदमै प्र्याक्टिस गराउनु मन लाग्छ कि मलाई इल्कीमा। ल, इल्कीमा, ल इल्कीमा हेरौँ त यहाँनिर। इल्कीमा अब क्वेसन एन्सर अब इक्जाम गरौँ है। यहाँ हेर्नु त ल। थाउमुल थान, थान भनेको क्या हो? अक्षर, अक्षर। तलको अक्षरसँग सम्बन्धित भएको कुरा के हो? म सुन्ने के हो? यरुम, यरुम भनेको के हो? कुन ऋतु हो? बिर्सिहाल्नु भयो फेरि।
म।
ग्रीष्म होइन?
ऋतु।
गर्मी महिना। यरुम भनेको गर्मी, ग्रीष्म ऋतु। त्यसपछि अनि खेज यो चाहिँ भनेको अब यरुम भनेको अर्थात् ऋतु नै नभनेर गर्मी मात्रै भनौँ न त। अहिले तपाईँहरूलाई यहाँ फेरि अहिले क्वेसन दिन अप्ठ्यारो होला। ग्री यरुम भनेको चाहिँ ग्रीष्म हो, गर्मी हो। अनि त्यसपछि यहाँ चाहिँ खेजल हो कि यहेङ हो कि छङ्सो ठाउँ हो कि म्यङजल चाडपर्व हो कि यङ भ्रमण हो कि ऋतु हो कि? एन्सर गर्नुहोस् ल, कुन एन्सर हो?
एक नम्बर म्याम।
맞아요. 잘했어요. 여름 계절 भनेको के त? ग्रीष्म ऋतु हो। यो भ्रमण समर केही पनि होइन। त्यसपछि तलको 다음 중 밑줄친 부분에 맞는 문장을 고르십시오. तलको मध्ये अन्डरलाइन गरेको कुरालाई के गर्नुहोस् भन्दाखेरि अन्डरलाइन गरेको कुरामा मिल्ने कुरा छान्नुहोस् भनेको छ। ए नम्बर एकमा छिपकाजी खरस इसी बुन्चोम दुरयो। अब यो दुरयो भनेको नि यो चाहिँ नि दुल्दा भनेको के त ए, उचाल्नु भन्ने पनि हुन्छ अर्थात् पस्नु भन्ने पनि हुन्छ। यहाँनिर भनेको तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ नि मिचुचिन भनेको अन्डरलाइन गरेको यो छ। यहाँनिर यति घन्टा लाग्छ उसले भन्नु खोजेको चाहिँ घरबाट हिँडेर 20 मिनट जति, इसिप भनेको बिस, बुन भनेको मिनट, चोम भनेको जति, चोम भनेको जति, 20 मिनट जति लाग्छ भन्नु खोजेको। तर दुरयो हुँदैन। 20 मिनट जति लाग्छ भन्नको लागि के हुन्छ? खल्ययो, खल्लिँदा, खल्लिँदा भन्ने भवबाट चाहिँ के हुन्छ? खल्ययो। इसी बोन्चुम खल्ययो भन्ने भनेर भन्यो भने चाहिँ घरबाट हिँडेर 20 मिनट जति लाग्छ भने, त्यही भएर यो एन्सर मिलेन, मिलेकै छैन त। यहाँ खल्ययो भएको भए मिल्थ्यो। नभए दुईमा थोइगुन सिगानेनुन छागा मानी खल्ययो। ल अब यो गेस गर्नुहोस् तपाईँहरू, मिल्यो कि मिलेन यो? गेस गर्नुहोस्। गेस गर्नु गाह्रो छ है, कस्तो अप्ठ्यारो आयो है क्वेसन।
हो म्याम।
हो। अब हेर्नुहोस् है, यो खल्लिँदा भनेको समय लाग्नु के। ल हेर्नुहोस् ल, यो खल्लिँदा, खल्लिँदा भन्ने भवलाईमा चाहिँ समय लाग्नु, लाग्नु। खल्लिँदा भन्ने भव चाहिँ जहिले पनि समय लाग्नुमा जोडिन्छ। जस्तो के भन्यो, इसी बुन खल्ल्यायो 20 घन्टा लाग्छ। अनि हान के त हानसिगान खल्ल्यायो एक घन्टा लाग्छ। जस्तो हान सी गान खल्ल्यायो एक घन्टा लाग्छ, एक घन्टा लाग्छ यस्तो। अब हारु खल्ल्यायो भनेको एक दिन लाग्छ, इथल खल्ल्यायो दुई दिन लाग्छ, इल्नेन खल्ल्यायो एक वर्ष लाग्छ। यसरी समय लाग्नुमा खल्लिँदाको प्रयोग हुन्छ। त्यसपछि यो छागा मानि अब यहाँ चाहिँ धेरैवटा अक्षरहरू छ। कामबाट छुट्ने समयमा चाहिँ गाडी धेरै जाम हुन्छ पनि यो खल्लो त मिल्दै मिल्दैन। यहाँ फेरि जाम हुन्छ भनेको छागा माखिदा भन्ने पनि हुन्छ, तर यहाँ हामीले किताबको अनुसार हेर्ने हो भने नि यहाँ एउटा हामीले खलिदा नभएर चाहिँ एउटा किताबकै वर्ड हो है यो, हिजो अस्तिको दिन पढेको। हुन जाप हुन्जाप हे यो हुन्जाप हे यो। यो किताबकै वर्ड हो है, कहाँबाट आयो भन्नु होला, किताबकै वर्ड हो। होन्जा छागा होन्जा पादा भनेको गाडी भिडभाड हुनु, भिडभाड, भिडभाड हुन्छ। ल, होन्जा भेयो भनेको भिडभाड हुन्छ। हेर्नुहोस् है, कामबाट छुट्ने समयमा चाहिँ गाडी धेरै होन्जा फेयो भनेको भिडभाड हुन्छ भनेपछि यो खल्लिँदा मिलेन यहाँ, त्यही भएर यो पनि एन्सर रङ। यदि छागामानि हुन्जा फेयो भएको भए या छागामानि माख्ययो भएको भए यो करेक्ट हुन्थ्यो फेरि, तर करेक्ट भएन, त्यो पनि मिलेन। सेङ्गिरे जन्मदिनमा छिङ्गुदुर्ख छिङ्गुदुरुन साथीहरू छिबुरो खन्न वास खन्न खासयो। यो मिल्छ कि मिल्दैन होला गेस गर्नु त। जन्मदिनमा चाहिँ साथीहरू घरतिर त्यही त खन्न खाँदा भनेको पार गर्नु हो एक्ज्याक्टली मिनिङ चाहिँ। ल मिल्छ कि मिल्दैन होला यो भन्नु त। अर्थात् हजुर।
मिलेन म्याम। मिलेन।
अँ, मिलेन, किनभने सेङ्गीले जन्मदिनमा छिङ्गुदु यो अगाडिको त मिलेकै हुन्छ है, जहिले अन्डरलाइन गरेको मात्रै हेर्ने हो नि, यहाँसम्म त मिलेकै हुन्छ। यो चाहिँ मिलेको छ कि छैन हेर्ने काम होइन हाम्रो फेरि। अब घरतिर साथीहरू आयो भन्नको लागि चाहिँ खन्न खादा भनेको चाहिँ पार गर्नु हो के। यो खन्न खादा भनेको चाहिँ पार गर्नु हो। तर यहाँ चाहिँ साथ के हुनु पर्थ्यो भन्दाखेरि अब जन्मदिनमा चाहिँ घरतिर साथीहरू पार गरे त हुँदैन नि त, त्यही भएर यहाँ चाहिँ वासयो चाहिँ मिल्छ। वासयो आयो, आए साथीहरू जन्मदिनमा घरमा आए भन्न मिल्छ, यो पनि मिलेन। नम्बर चारमा हेर्नु, आछिमे फिगा होनुन फिगा वान्नुन्दे। यो डबल स आइसक्दा पास्ट टेन्स भनेर बुझ्नुहोस् है। पानी बिहान पानी धेरै पर्यो छिगुमुन अहिले चाहिँ खोचिँदा भनेको के हो भनेको थियौँ हामीले हिजो मात्रै पढेको। फिगा ओदा भनेको पानी पर्नु, फिगा खोचिँदा भनेको।
रोकिनु।
हो, एक्ज्याक्टली माजायो। नुनी ओदा भने हिउँ पर्नु, नुनी खोचिँदा भनेको हिउँ।
हिउँ रोकिनु। हिउँ पर्न रोक्नु।
हो, हिउँ पर्नु। हो, माचायो, माचायो हो हो। अब हेर्नुहोस् त यहाँनिर आछिमे बिहान पानी धेरै पर्यो हो, तर उन्दै नुन्दै भनेको यस्तो भयो, तर नुन्दै भनेको तर भन्ने आउँछ, पछि हेरौँ है हामीले यसको लागि। बिहान पानी धेरै पर्यो तर अहिले रोकियो खोचसयो भनेपछि कुन एन्सर हुने भयो? अफकोर्स
चार नम्बर।
चार नम्बर। कस्तो झुकाउने क्वेसन बनाइदियो हेर्नु त यो किताबले त।
कस्तो, म त झुकाइरहेको थिएँ, म त तिन नम्बर चाहिँ हुन्छ होला भनिरहेको थिएँ।
अँ, यहाँ चाहिँ वासै भने खन्न खाँदा भनेको पार गर्नु। ल यो भयो। अब अर्को तल एउटा हेरौँ। खिम्ची नम्बर तिनमा चेगे एन्सरलाई मिलाउनु है। खिम्ची छिगेगा नमु डट डट छोसिम हेस छन्छनी थुसयो। खिम्ची चिगे खानेकुराको नाम, नमु ज्यादै डट डट अनि होसियारसँग बिस्तारै खानुहोस्। थुसिदा भनेको खानुको उच्च रेस्पेक्ट गर्दाखेरि मक्तालाई चाहिँ थुसेदा भन्छ, रेस्पेक्ट गर्दाखेरि। ल भन्नुहोस् त अब एन्सर कुन हो? छक
चार नम्बरको हुन्छ मिस।
माजायो। छक के त भन्दा छक सुम्निदा भनेको थोरै छ, थोरै छ। छक्ता भनेको थोरै हुनु नि त, छक्ता भनेको थोरै छ। फिसादा महँगो छ, महँगो छ। मासी सुम्निदा मिठो छ। अनि यो चाहिँ तुगप्ता भनेको तातो हुनु, तुकप्ता भनेको तातो नि, तुकप्सुम्निदा भनेको तातो छ। अब हेर्नु, खिम्ची चिके चाहिँ धेरै तातो छ, होसियारसँग बिस्तारै खानुहोस् भनेर मिल्छ क्या। अब खिम्ची चिके चाहिँ थोरै छ, होसियार गरेर खानुहोस् मिलेन। महँगो छ नखा झन् बिस्तारै खानुहोस् पनि मिलेन। मिठो छ बिस्तारै खानुहोस् पनि मिलेन। तातो छ तर बिस्तारै खानुहोस् चाहिँ मिल्यो। ल, यसरी क्वेसन प्र्याक्टिस गर्छौँ हामीले। अब यहाँनिर के भनेको छ नम्बर 4मा? 빈칸에 들어갈 알맞은 표현을 골라। 골라 भनेको छानेर, छानेर, छानेर। 고르다 भनेको छान्नु हो नि त, त्यही भएर छानेर के त भन्दा वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। खाली ठाउँमा मिल्ने कुरा छानेर वाक्य पुरा गर्नुहोस्। छे खोयाङुन मेरो जन्म ठाउँ। खोयाङ भनेको के हो? जन्म ठाउँ, जन्म ठाउँ। मेरो जन्म ठाउँ चाहिँ डट डट। म चाहिँ कोरिया 저는 한국에 와서 처음 겨울을 경험했습니다. 너무 추워서 깜짝 놀랐습니다. 처음 겨울 यो चाहिँ अनुभव गरेँ। अब 경험하다 भनेको अनुभव गर्नु, अनि हेसुम त पास्ट टेन्समा आयो, अनुभव गरेँ। नमु भनेको ज्यादै, छुवस चिसो भएर, कामचाक नोल्लदा भनेको अचानक तर्सिनु, झस्किनु। अचानक कामचक नोल के त नोल्लिँदा भनेको अचानक तर्सिनु, झस्किनु भने जस्तो क्या। अचानक तर्सिनु, अचानक तर्सिनु, झस्किनु भने जस्तै क्या। अब हेर्नुहोस् है, मेरो जन्मठाउँ डट डट। म चाहिँ कोरिया आएर पहिलोपटक के त हिउँद ऋतु अनुभव गरेँ। धेरै चिसो भएर अचानक तर्सेँ, छक्क परेँ, अचानक के त झस्किएँ भनेर भने। अब कुन हुन्छ? फारामी मानी फोम्निदा हावा धेरै के त हावा धेरै चल्छ। फिगा छाजु, छाजु भनेको के हो? प्राय, पानी प्राय पर्छ। नाल्सिगा हाङसाङ तातो थाम्निदा मौसम सधैँ, हाङसाङ भनेको सधैँ न्यानो हुन्छ। नाल्सिका नमु छुप्सिम्निदा मौसम धेरै चिसो हुन्छ। छुप्ता भनेको चिसो हुन्छ। ल गेस गर्नुहोस्।
चार नम्बर हो म्याम।
एन्सर तिन नम्बरको हुन्छ मिस।
हेरौँ हेरेँ हेरौँ है त यहाँनिर। मेरो जन्म ठाउँ चाहिँ होइन नि, यहाँ खगेन्द्र सरले भन्नुभएको मिलेन, किनभने मेरो जन्म ठाउँ चाहिँ मौसम धेरै चिसो छ भन्यो भने त मौसम धेरै चिसो छ भने मिल्दैन, किनभने मेरो जन्म ठाउँ चाहिँ मौसम धेरै चिसो छ, त्यही भएर कोरियामा आएर पहिलोपटक चाहिँ हिउँद ऋतुलाई अनुभव गरेँ। धेरै चिसो भएर म त अचानक तर्सिएँ, अचानक झस्केँ। अब उसको आफ्नो जन्म ठाउँ नै चिसो थियो भने त फेरि चिसो मौसम देख्दा ऊ झस्किँदैन, ऊ त बानी परिसकेको हुन्छ। त्यही भएर यो मिलेन। यो एन्सर कसरी हुन्छ भने मेरो जन्म ठाउँ चाहिँ मौसम सधैँ न्यानो हुन्छ। तातो धादा भनेको न्यानो हुन्छ। मेरो जन्म ठाउँ चाहिँ मौसम सधैँ न्यानो हुन्छ। म चाहिँ कोरियामा पहिलोपटक अनुभव गरेँ, हिउँद ऋतु अनुभव गरेँ। धेरै चिसो भएर म त कस्तो तर्सिएँ, कस्तो झस्केँ, कमचक लसुम्निदा भनेको एन्सर यसको 3 नम्बर भयो है। ल, अलिकति अहिले यो अलि वर्ड मिनिङहरू पनि नआएर हो, नयाँ हुनुहुन्छ र पछि पछि आउँछ। यो मात्र गरेर छोडिदिउँ हामी। 한국은 사계절 뚜렷한 나라입니다. Korea चाहिँ चारवटा ऋतुहरू विभाजन गरिएको, छुट्टा छुट्टै विभाजन गरिएको देश हो। 따뜻한 봄이 되면 사람들이 꽃 구경 갑니다.
न्यानो वसन्त ऋतु भएपछि मान्छेहरू फुलको के त खुग्यङ हादा भनेको अवलोकन, फुलको अवलोकन गर्न जान्छ। 여름에는 덥고 비가 많이 오며 장마가 끝나면 무더위가 시작됩니다. ग्रीष्म ऋतुमा चाहिँ धेरै गर्मी भएर पानी पनि पर्छ र वर्षा ऋतु अर्थात् बर्खा याम सकिएपछि अत्याधिक गर्मी सुरु हुन्छ। बर्खा सकिएपछि अत्याधिक गर्मी हुन्छ। 가을은 날씨가 좋아서 축제 등과 같은 행사가 많이 엽니다. शरद ऋतु चाहिँ मौसम राम्रो भएको कारणले भएर उत्सवहरू जस्ता कार्यक्रमहरू धेरै आयोजना गरिन्छ। 겨울은 매우 춥지만 스키 등 겨울 스포츠를 즐기는 사람들이 많습니다. हिउँद ऋतु चाहिँ धेरै चिसो भए तापनि स्की जस्तो हिउँद ऋतुमा खेल्ने स्पोर्ट्सहरू पनि रमाउने भएकोले रमाउने मान्छेहरू पनि धेरै छ। ल बुझ्नुभयो नि भन्नु खोजेको मतलब के त भन्दाखेरि शरद ऋतुमा चाहिँ मौसम राम्रो भएकोले गर्दा धेरै के त भन्दाखेरि हिंसा कार्यक्रमहरू चाहिँ धेरै आयोजना गरिन्छ। अनि फेरि जाडो महिनामा चाहिँ जाडो भए तापनि स्कीहरू जस्तो स्पोर्टहरूमा रमाउने पनि मान्छेहरू पनि धेरै छ भनेर भनेको छ। तपाईँ एन्सर भन्नु सर र हामी एक म भन्छु कुन हो भन्नु तपाईँहरू। 한국은 사계절 변화가 뚜렷하지 않습니다 भनेको कोरिया कोरिया चाहिँ चारवटा ऋतुको फेनुवा भनेको परिवर्तन, फेनुवा भनेको परिवर्तन अथवा यो चारवटा के त ऋतुहरूको परिवर्तन अर्थात् विभाजन गरिएको नारा होइन, अर्थात् छुट्टा छुट्टै छैन। तुर्या आन्सुम्निदा छुट्टा छुट्टै छैन। चारवटा ऋतुहरूको चाहिँ के त परिवर्तनहरू छुट्टा छुट्टै छैन भन्नुको मतलब के त चारवटा ऋतु छुट्टा छुट्टै छैन। 축제는 उत्सव चाहिँ 날씨가 좋은 가을에만 엽니다. 열립니다. उत्सव चाहिँ मौसम राम्रो भएको शरद ऋतुमा धेरै आयोजना गरिन्छ। 무더위가 끝나면 비가 많이 오는 장마가 시작됩니다. अत्याधिक गर्मी सकिएपछि पानी धेरै पर्ने वर्षायाम सुरु हुन्छ। 겨울에는 너무 추워서 사람들이 야외 활동하지 않습니다. 겨울 भनेको त के त भन्दा 겨울 हिउँद ऋतुमा चाहिँ धेरै चिसो भएकोले गर्दाखेरि मान्छेहरू बाहिरको के त 활동 भनेको क्रियाकलाप, 활동 भनेको यो 활동 भनेको क्रियाकलाप। जाडो महिनामा चाहिँ धेरै चिसो भएकोले गर्दा मान्छेहरू बाहिरको क्रियाकलापहरू केही पनि गर्दैन, हाजी आन्सुम्निदा गर्दैन भनेको छ। एन्सर कुन हो भन्नुहोस् त?
दुई नम्बरको हुन्छ मिस।
मलाई दुई नम्बर जस्तो लाग्यो म्याम।
맞아요. 잘했어요. 맞아요. मिल्यो मिल्यो, दुई नम्बरै हो। किन भन्दा छुच्चे चाहिँ चाडपर्व चाहिँ जहिले पनि केमा खाऊ शरद ऋतुमा चाहिँ अर्थात् फुल पनि राम्रै हो म बुझ्नु त फुलहरू फुल्छ भनेको छ। ल यसरी हुन्छ। ल ल आज हामीले यति नै गर्छौँ।